रेडी भइरहेछ दाजुभाइ। यहाँ छ मेरो आजको आउटफिट चाहिँ। हाम्रो फुस्रेको गुम्बा चाहिँ यही हो। मेरो छोराले त ल टमाटर कसरी हो? यहाँनिर हामी चाहिँ साग यत्रो धेरै टिपिसक्यो। यो खाजामा चाहिँ जहिले तहिले रहेको छ यही चटपटे 86 मुठा मात्र आएछ। सागै सागको खानी छ है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ टक्कसँगले नुहाइधुवाइ गरिवरी आज चाहिँ विशेष गरी बुद्ध जयन्ती हो नि त, अनि त्यही भएर गुम्बा जानुको लागि चाहिँ नुहाइधुवाइ गरेको। अनि अब अहिले रेडी हुनु बाँकी छ। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू, देश विदेशमा रहनुहुने नेपालीजनहरू सम्पूर्णमा बुद्ध जयन्ती र उभौलीको सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ रेडी भइसकेको। अनि अब चाहिँ आरु खै यहाँ भान्जी आइसकेको छ। हेलो, यहाँनिर दुई भाइ रेडी भइरहेछ, दाजुभाइ। फुलचुङलाई लर्सा फुलचुङलाई चाहिँ तामाङ ड्रेस लगाइदिएको। यहाँ टेम्पू पनि आइसकेको छ। अनि मम्मी चाहिँ टोइलेट जानुभएको छ। अनि मेरो चाहिँ आजको आउटफिट देखाइदियो त एकचोटि सर्ट छ।
No toilet rest room.
यहाँ छ मेरो आजको आउटफिट चाहिँ। अस्ति नै चाहिँ हराएको कुर्ता चाहिँ हो, फाइनली बिहेमा लगाउन नपाए पनि आज गुम्बा जाँदाखेरि लगाएको।
पङ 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 ल ल पैसा
यही जाममा परिने हो।
यही जामा हराएर भयो मेरो एउटा कन्टेन्ट भनौँ न अब।
कस्तो देखाएछु। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हिजो पानी परेको थियो नि त, अनि त्यहाँदेखिको अहिले चाहिँ दिन यस्तो शीतल भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। यहाँनिर मम्मी पनि आइसक्नुभयो, 9 बज्न आँटिसकिसक्यो,
9 बज्न आँटो मात्रै बजिसक्यो त।
बजी पनि सक्यो अरे, अब चाहिँ जाने हो।
अगाडि आउन तिमी।
म आउनु न।
अनि अट्दैन नि त नि।
अट्छ
अट्दैन।
उठ त,
ढोका लगाइदिनु।
ठाउँ अलिक साँघुरो हुन्छ भनेर त्यो चाहिँ अगाडि अगाडि बस्नु आँट्दैछ छोरा चाहिँ। ल साथीहरू, अब अहिले एकछिनमा फेरि भेट्नुपर्छ, केही सुन्दैन टेम्पोमा चढिसकेपछि। फुलचुङ्गालाई आपछाभरि मम्मी यता भन्छ, माम यता भन्छ, ऊ पनि समात्ने अरे कहाँ समात्ने। ल साथीहरू, अहिले एकछिनमा हेर्दै गरौँला हेर्दै गरौँला होइन। हामी चाहिँ यहाँ देशी लाइनमा आएको, रेली हिँडेर सारा अनि जाम भयो एकछिन। अनि छोरालाई भिडियो गर्न उत्रेर भनेको खै कस्तो गर गर। म चाहिँ यहाँ अलिक ढिलो आएको छु नि त, अनि त्यही भएर अप्ठ्यारो भएर यो यहाँ बसिरहेछ, त्यही भएर भिडियो गर्न आएको। लान उताबाट अलिअलि गर्छ।
गुरुङ गुम्बाको के हो?
शेर्पाको हो, शेर्पाको हो।
गुम्बा चाहिँ यही हो साथीहरू, सबैले पूजा गरिसक्नु भएछ। यता धुप किन्नु पर्ने होला अब। यसपालि त के भएर मान्छे त्यति रहेन रहेछ।
होइन भर्खर सुरु हो त।
ए धुप लिएर आयो त यो एक मुठा कि के भन्छ, धुप किन्नु गइरहेछ। सबैले पूजा गरिसक्नु भएछ, गर्नुहुँदैछ।
खोइ दिदा कहाँ गयो फेरि?
अब चाहिँ हामी छिरौँ गुम्बाभित्र। आज त्यति भिड छैन, रेली हिँड्नु भएको छ कि मेमे त्यहाँ हुनुहुन्छ। अहो मेरो छोराले त ल ल खोइ हौ, अनि उठेको खोइ, लु सिकाउनु नपरेको हेर्नु न साथीहरू।
गइसक्यो ल, अब ढुकिसक्यो बिचरा भाइले ढुकिसक्यो त्यहाँ।
त्यति नै एकचोटि मात्र, तिनचोटि ढोक्नुपर्छ त कान्छा,
कतिचोटि भयो उसलाई सिकाउनु पर्यो,
आफै हौ। लु
उसलाई ढोको भन्नु पर्यो।
खोइ ढोगी गरेको, देउतालाई भाकी गरेको खोइ। मै हात ल ल उता अगाडि पो त, अगाडि अगाडि भाकी गर्ने खोइ।
ए हुँदैन नानी।
ओहो ओ दादाहरूले कसरी गर्नुभयो? लु गर त, ढोगी गर खोइ। यो पैसा कस्तो ब्लर देखेको ए यहाँनिर माम हुनुहुन्छ त्यहाँ। यसरी चढाउनुपर्छ फलफुल। अनि अहिले सबैलाई नै पूजा सकेपछि चाहिँ प्रसाद बाँड्नुहुन्छ। कस्तो ब्लर आयो,
सुकमाइहरूको त त्यो चाइनीको बुढो बिमार छ अरे, क्याम्प जानु पर्ने नि, अनि यहाँ फाल्टु लिएर ल्याइदिएको उनीहरूको।
ओइ फुलचुङ यता आऊ, यता आऊ।
उनीहरू कति दाल गरिसक्यो सबैले।
लु भाइले देखाउनु भएको ल।
ढोएको ढोएछ कान्छाले। ओ दादा जस्तै ढोकिदेऊ।
हजुर ल ऊ बाजे ढोकी गर्नु
फुलचुङ्गीलाई ढोकिदिएको। हामी चाहिँ बाजेलाई मेमेलाई ढोक्दैछ अहिले नै होइन खायो।
थाहा पनि चाहनु थाप्नुपर्छ त चोख्नुपर्छ।
फुलचुङले खायो?
यसो गर्ने यसरी दियो
फुलचुङ
फुलचुङ म पनि जा अरे। भयो क्या भयो।
ल्याउती ल्याउती पकवान ल्याउती।
ढोकी गर।
ल
यहाँ मामहरूलाई ढोक्नु हुँदैछ।
ल अब धोप पाल्नु होला।
ल साथीहरू, अब चाहिँ धुप बाल्ने पालो आयो, धुप बाल्नु पर्ने हुन्छ।
भाले गएको भन्छ क्या उता राम्रो होइन। अघि म भाले युको सानो भयो पुरै खिसार्दै हिँड्दो रहेछ त नि। बनाइछु भयो।
ल
त्यो मुनबाट धुप टाढा लगाउनु होइन,
बाल न।
बाहिर आयो खोइ।
यहाँ नानी ढोकै नानी।
गयो त
खै कान्छा ढोगेको?
ए कति तल ढोकिसक्यो, उसलाई ढोक भन्नु परेछ।
ए फुल्छौँ खै दादा जस्तै ढोगी गरेको। फुलचुङले ढोगेको खै हात पनि यसरी माथि भागी गर्ने
सक्छ आफै जान्दछ ढोक्नु।
ल ल तामाङको छोरा भएर यति पनि नजाने त के त नि होइन फुल्छौँ। खै यसरी हात पनि माथि माथि फेरि एकचोटि ढोक्ने। खै फुलचुङ फुलचुङ आइदिन ढोगेको ढोगेको छ।
बोल्छु फेरि फेरि हावा फेरि हावा गर मलाई उता
देउतीलाई भाकी गर्ने, खै देउतीलाई भाकी गरेको। ल साथीहरू, हाम्रो चाहिँ अब पूजा गरेर सकियो।
पढिन हो माथि गरे।
ल हिँड हिँड हिँड, खै मामलो। ल साथीहरू, अब हामीले चाहिँ सबै सकिसक्यौँ। अनि त्यहाँनिर आफ्नो इच्छाले अब सहयोग गर्नुपर्ने नै हुन्छ नि त। अनि सहयोग पनि गरिसकेको। अनि यहाँ पछाडि चाहिँ अब चिया खानुपर्ने हुन्छ, चिया रेडी छ, अनि चिया खाने। अनि चाहिँ खै घर गइन्छ कि के गरिन्छ थाहा नै छैन। घर जानुपर्ने हो कि के हो।
मलाई मम्मीलाई भन्नु।
लु खोइ यहाँ आएर भिडियो गर त, म देखेको गर्छु। छ होला।
यहाँ मामुले पहिला उता मामुलाई सारेर
कति खानुहुन्छ? अरू कति खाने? यो हाम्रो टिमहरूलाई
अब के आउनुभयो?
छैन होला,
नानी आएको थिएँ
नगर न, अब तातो हुन्छ, तातो। अब
त्यसले त पानी भनेर त्यहाँ धारा भन्दै
पानी होइन त, यो त पानी उहाँ छ।
धारा भनेर हो नि यसले अरे। आएको छ यहाँ बस्दा कान्छ लु
सबैजना चिया खाएर बस्नु हुँदैछ।
खान्छ लु। अब लुगामा पोख्नुलाई
फुलचुङ्गेले नि फेरि चिया खाने अरे हेर्नु न। अहिले केटाकेटीहरूसँग सक्छ
पानी मिसाइदिएको छ नि पोल्छ भनेर।
चियै खाने। मिठो भयो।
हाकिम साहब हो नि त। मम्मी कहाँ बस्नु अरे?
मम्मी त्यहाँ बस्नु।
खुच्ची लिनु।
कस्तो साह्रो सेतै रहेछ हौ चिया पनि, कलरै छैन। धन्न चिया खाने खालको दिन छ आज चाहिँ, पानी पर्दा पर्दा जस्तो शीतल मौसम भइरहेछ। आज घरमा उयो चिया बनाएर खानै भ्याएन। लड्छ
लडिन्छ एक कान्छ यता आइज नानी, यता यता।
फुलचुङको चकचक सुरु भइगयो।
न न न हुँदैन त्यहाँ,
अब त्यसै गर्छ, बस्नु दिँदैन।
त्यहाँ हुँदैन ल।
पूजा त भरे 3 बजी मात्रै सकिन्छ सकिन्छ, तर 3 बजीसम्म बस्नु दिने भए त नि। अब त जाने होला नि कि के बस्ने त एकछिन बस्ने कि जाने?
के छ हतार?
ल साथीहरू, आज चाहिँ मौसम दामी भइरहेछ, शीतल दिन, झन् पानी चाहिँ परेन। अनि यहाँनिर हामी चाहिँ टेम्पो पर्खिरहेको छौँ। अब चाहिँ घर जान आँटेको। अब सकेको त छैन छनु चाहिँ। अनि अब घरमा काम पनि परेको छ, फुलचुङ्गेले फेरि बस्नु पनि दिँदैन, सुन्नै दिँदैन, हिँडेको हिँडेको गर्छ नि त। अनि त्यही भएर चाहिँ घर जान आँटेको। अब टेम्पो आउँदैछ। अब पुरानो सब्जी बजारमा निस्केर अलिअलि सब्जीहरू चाहिँ लानुपर्ने छ। खरबुजा रहेछ। म चाहिँ यहाँ सब्जी किन्न आएको, सब्जी तर केही छैन जस्तो छ। अहिले त टमाटरै के भएर यस्तो हुन्छ। टमाटर कसरी हो? टमाटर छैन साथीहरू। टमाटर पनि अहिले त अब त बर्खा लागेर होला यस्तै मात्र छ त। अहिले त 1 किलोमा झरेछ, धेरै पाकिगएको रहेछ टमाटर। के लानु लानु हो बजारमा आएपछि। अहिले चाहिँ घाम लागेछ, अहिलेसम्म त घाम लागेको थिएन, शीतल थियो, घाम लागेछ। अहिले चाहिँ आयो कोपी ताजा ताजा। कसरी हो कोपी?
140 रुपियाँ किलो कोपी। आमामामा मासुको जस्तो दाम भएछ साथीहरू। कोपी चाहिँ ताजा चाहिँ आएछ, महँगो। यो कसले भाइले जोख्ने? यो एउटा जोख्दैन नि, जति चढ्छ त्यति।
राहुल हिजो दिएको ए राहुल।
काँक्रा नि यहीँ लानु पर्यो कति। यो दुईटा मात्र, धेरै पनि लगेर ओइलिहाल्छ। यो काँक्रा नि कतिको भयो भाइ? ल साथीहरू, म चाहिँ किनेर अब हिँडेको, टेम्पोले पर्खिराखेको छ। भिडियो बनाउँदै। हजुर हिँड्ने अब चाहिँ घरतिर हो। के को यतिखेर काँप मिठो हुँदैन। लु यतै आउनु होला। ल त यसमा ओ घाम लागिरहेको थियो, फेरि शीतल भएछ अहिले। अलिकति अलिकति सर त यतै बस्नु पऱ्यो। हाम्रो यो नजिकको पुरानो सब्जी बजार।
दिएर झुन्डिने मान्छे टाउको ठोकिएला।
टेम्पोमा त हल्लिएर हल्लिएर हुन्छ भिडियो पनि। फाइनली साथीहरू, म चाहिँ जुन भयो नि कुरकुरे ल्याउन। अनि यहाँनिर चाहिँ हामी चाहिँ खाजाहरू केही नखाइकन आएको नि त, बिहान घरमा खाएर गएको थियौँ र अनि त्यहाँदेखि चिसो ल्याएर चाहिँ खान आँटेको, चिसो र कुरकुरे घरमै। ल अहिले एकछिनमा फेरि भेट्नुपर्छ। अब यहाँदेखि उता चाहिँ के गरिन्छ मलाई थाहा छैन। ल साथीहरू, यहाँनिर हामी चाहिँ साग यत्रो धेरै टिपिसक्यो हो, अस्ति नै टिपेकै ठाउँमा। ऊ साग धनी त्यहाँ साग बाँध्दैछ आएर। अनि है गुम्बाबाट आएपछि चाहिँ अनि त्यत्तिकै खानासाना खाइयो ओऱ्यो, त्यही भएर अनि खाइसकेपछि चाहिँ यहाँनिर साग टिप्नु सघाउनु आइरहेको छु। पछि मेरो यहाँनिर मकै गोड्नुको लागि चाहिन्छ नि त खेताला, त्यही भएर अनि मैले चाहिँ यहाँ परमा लगाइरहँदैछु साग टिपेर, आफ्नो साग छैन। अनि अब उता एउटा ड्याङ बाँकी छ, अरू यति चाहिँ टिपिसकेको।
पातलो पातलो फुल खालको ठुलो खालको हो कि
यहाँनिर चाहिँ अलिक डाँडा सुक्खा भयो कि के भएर हो कि अलिक डढेको छ क्या साग।
ठुलो खालको हो नि राख्ने, सानो खालको त साह्रै
न त उता त हेर्नु न अहिले कस्तो राम्रो छ, ठस ठस परेको सागहरू। आज चाहिँ फेरि मौसम पनि साह्रै राम्रो छ, सबैतिर नै होला यतिखेर राम्रै नै छ होला पानी परेर। अनि यहाँनिर पनि शीतलै छ। ल साथीहरू, अब यो साग टिप्दाखेरि चाहिँ धेरै भिडियो बनाउनु पनि कता है।
त्यो लगाइदिनुपर्छ। त्यो हाम्रो कुखुरा लोकल कुखुराको सुली अस्ति यो साग खोर्ला
हो त्यो साग यता छेउमा फ्यालिदिइराख्नु म्याम।
यहीँ केलाउनु पर्छ यी सब घाममा।
के केलाउनु हो, कुखुरालाई दिनु पर्यो भनेर त अझै केलाउने हो। मेरो कुखुराहरूलाई चाहिँ छरिदिनु पर्यो भने त अझै केलाएर पो लाने अरे त। लौ त ल त्यसो भए यहाँ कुखुराहरूलाई दिनु पर्यो भनेर।
कति बज्यो?
एकछिन ल साथीहरू, अहिले हजुरहरूलाई म देखाउँदै गर्नेछु। खालि भिडियो पनि साग टिपेको मात्र देखाउँछ भन्नुहुन्छ होला, खै केही छैन, गाउँघरमा यस्तै छ, के गर्नु,
मामले त खालि पानी लाउँछ है तर्कारीमा, यस्तो खाँदैन त भन्दै थियो अघि पनि।
सागै मात्र छ गाउँलेहरूको।
तेरो माम दाल खानु खोजेको अनि त्यही भएर पानी हालेको नि, दाल नपकाएको
परेवा बिग्रिन्छ भनेर
उफ, त्यहाँनिर एक डोको छ भइसकेको छ।
भन्नु।
यो एक डोको मात्र साग? ए
अँ यहाँ यति अहिले त छैन, 60 मुठा पनि आउँदैन।
बिहानको टिप्ने छ भने
ए 50 मुठा पनि,
यहाँ एक डोको छ साग, अनि यहाँनिर छ यति थुप्रेको।
50 मुठा बेसी छ,
धेरै हुन्छ है, अस्ति भर 100 मुठा साग टिपेको
पुग्दैन हो।
र नि 80 90 जस्तो त आउँछ, ए 80 जति त आउँछ होला नि। ल साथीहरू, अब यो टिपिसकेर फेरि अब भेट्नुपर्छ यहाँ फेरि। खै यो दिन यस्तै होला, तर आज त शीतल शीतल छ। ल साथीहरू, हामीले चाहिँ यहाँनिर साग टिपेर यहाँ ल्याइसकिसक्यो। कति गनेको?
80 50 86 मुठा।
85 86 मुठा मात्र आएछ, अस्ति त 100 मुठा आइरहेको थियो।
होइन हौ, त्यहाँ त त्यो अस्ति दिन त टिपेको।
86 मुठा साग। अब यता बहिनीले टिप्नु हुँदैछ, यहाँ मेरो त फुल चुङ्गेर लिनै आँटेन। अब त्यहाँनिर साग टिप्नु जानुपर्ने छ। यहाँ उसको सक्यो, यता हेर रायो साग कसरी मुठा जाने हो रायो साग भाउ यहाँ रहेछ। 86 मुठा साग टिप्यो। ए अझै त्यहाँ पनि टिप्नु बाँकी नै रहेछ, घर अगाडि टिप्दैछ। ओ यसले चाहिँ पुरा यहाँनिर मकैमा किराको दबाई लाउँदैछ मेरो छोराले चाहिँ।
त्यो मकै
चिङ्गे भन्ने केटा उठेर अनि सुतेको थियो अघि।
एक खेप बाटो छाड्नुपर्छ।
हजुर ल
मम्मी
दादा छिस गर्दैछ, दादाले छिस गर खै जिस्काउँदैछ।
अब साइलीकोमा जानु होला पानी पराल छ साइली
ल साथीहरू अब त्यहाँनिर टिप्नु जाने साग। ल साथीहरू हाम्रो चाहिँ खाजा खाने बेला भयो। खाजामा चाहिँ जहिले तहिले रहेको छ यही चटपटे, के गर्नु, चटपटे चिसो ल्याउनेहरू यिनीहरू आउनु अरे लु छिटो।
यो आयो हाम्रो आमा खै खै कति जानुभयो?
केटाकेटी के गर्नु हो, खाइ गएर। चटपटे पनि कस्तो साह्रो फुको हौ।
यो हालेको छ, के अरे तेलमा हालेको होला क्या।
चटपटे दोकान चाहिँ मै खोल्नु पर्ला जस्तो छ साथीहरू, साह्रै भएन।
खोल्नु खोल्नु।
आइसक्यो बहिनी, खोइ आङी चाहिँ अब भोलि आइपुग्छ होला।
पिरो नभए पनि खानु हुँदैन क्या, दाँतले चबाउनु हुँदैन।
कति साह्रो झुस्सी भयो लगाइदिएछ,
खानु हुने भए म खाइहाल्थेँ नि त।
होइन अघि नै बडो त्यो खाल्टो लाएर
हुँदैन नि त दाँत त कहाँ अहिले नै।
दाँतले अचार साह्रो टोक्नु हुँदैन क्या।
ल हामी चाहिँ खाजा खान थालेको।
पानी लाएर भिजाएर तातो पानीमा भिजाएर खाने बेला भयो।
होइन म चिसो खाइहाल्छु नि।
अब यति खाजा खाइसकेपछि फेरि यहाँ साग टिप्ने बाँकी छ अझै, अनि मात्र काम सक्यो।
भात छ भने बरु त्यो बासी भात।
ल साथीहरू अब खाजा खाइसकेपछि चाहिँ यहाँ फेरि बहिनीको साग उखाल्न आइरहेको छु।
होइन, यो मसिनो चाहिँ के गर्ने साइली?
यो बाक्लो ठाउँको भात दिएको
सागै सागको खानी छ है साथीहरू।
होइन, मसिनो होस् न, मसिनो त्यत्तिकै छोडिदिएको, भोलि कोडेर फ्याल्छु।
ल साथीहरू अब
तपाईँको दबाई नहाल्ने र भाउजूको दबाई हाल्ने भनेको
ए अहिले अब यो उखालिसकेर, ए उखालेर टिपिसकेर हाल्ने नि, बिचरा उसको टिप्ने बेला त कहाँ काम के भनेर। ल साथीहरू अब यहाँ साग टिपिसकेर नै अनि मात्रै भेट्नुपर्छ यो सागको नै भिडियो, अब अरू केही छैन हाल्नु पनि।
त ऊ त्यो यसमा चाहिँ राम्रो। कति भयो?
ल साथीहरू यहाँनिरको साग पनि टिपेर सकियो, यति थियो। यहाँ चाहिँ यहाँ बहिनीको साग टिप्दा टिप्दै रात पनि पऱ्यो, 5 बज्न आँटिसक्यो साथीहरू। अब चाहिँ यति नै भिडियो पनि।
40 मुठाको हिसाब गरेको त झनै पुऱ्याएछ 48 मुठा।
कति मुठा आयो अरे?
40 मुठाको हिसाब गरिदिएको त 48 भयो त।
आमामामामामा 48 मुठा आएछ यहाँनिर साग। आङीले अझै लट्टेन उखाल्नु हुँदैछ। आयो ख्याल ख्यालमा केटीहरूको साग।
केटीहरूले सागको पैसा जना झन् यसपालि त डल्ले कामाको लट्ठी परिरहेको छ।
अनि ल साथीहरू सागहरू पनि उखालिसक्यो अरे। अब 5 बज्न आँटी गयो, अब खाना पकाउने बेला नि हुन आँट्यो बेलुकाको। अनि त्यही भएर साथीहरू अब भिडियो चाहिँ म यहीँनिर इन्ड गर्छु। अनि उज्यालोमा इन्ड गर्नु पर्यो, जहिले अँधेरो हुन्छ भिडियो इन्ड गर्दा मेरो चाहिँ। अनि यस्तो छ साथीहरू, आजको दिन पनि यसरी नै बित्यो मेरो चाहिँ। उँभौली पर्वहरू, बुद्ध जयन्ती भन्नु पनि पाउँदैन यो त मलाई। अनि हामीले नि राम्ररी मनायौँ, मनाएर आएर पनि यता साग टिपेर गाउँघरमा रमाइलो भइरहेको छ। अनि ल साथीहरू यति भन्दै आजको भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई के कसो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाई।